हामी लाग्यो जात्रामा जाँचेको नराम्रो भन्दाखेरि त माइत पनि आउँदिनँ जस्तो लागेछ। तिनी बुहारीलाई भेट्नको लागि त अनि बुवा पनि घरमा हुनु पर्यो। बुवालाई त सबै थाहा थियो नि त, अनि किन थाहा न चित्त पनि दुख्यो कि किनभने ए नहुने कुरा गर्नुभयो भने मलाई टाढामा आइपुगिसकेँ। अझै उता डम्फु सेलो। आजको स्पेसल चाहिँ जेरी मनपर्छ। हेलो नमस्ते साथीहरू, स्वागत छ मनु तामाङ युट्युब च्यानलमा सम्पूर्णलाई। अनि गुड मर्निङ। आज चाहिँ बिहान बिहानै उठेर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ स्पेसल स्पेसल दिन पनि हो। अनि आज चाहिँ हामी तेमाल जात्रा हेर्नलाई जान लागिरहेको पनि छु एकछिनपछि। अनि साथीहरू, मैले चाहिँ होइन हिजोको भिडियो हेरेको पनि थिएन, थाहा पनि थिएन। अनि हिजोको भिडियोमा चाहिँ कमेन्ट आएको रहेछ, घरबाट सासू ससुरालाई केही नभनिकन आएको मुना किन घरबाट निस्किँदा जान्छु नभने आएको भन्नुभएको रहेछ। मैले कहाँ किन कमेन्ट आयो भनेर हेरेको पछि त भिडियो रहेछ। सो मैले चाहिँ के भन्न चाहेँ भने अब सबैजनाले भन्नुभएको रहेछ कि घरबाट सल्लाह बिना किन निस्केर गएको, कहाँ गएको भनेर भन्नुभएको रहेछ साथीहरू। तर यस्तो हो साथीहरू, अनि कोही पनि घरबाट निस्केर आउँदा माइत आउँदाखेरि चाहिँ सल्लाह बिना आउँछ त। म अचम्म परेँ कि त्यो भिडियो हेरेर म आफैलाई नै होइन, मलाई कति चित्त पनि दुख्यो कि किनभने हुन त अब छोरीको अनि नातिनीको माया लागेर रुन्छ होइन, नरुनु होइन, माया आउँछ। अब मेरो भन्दा पनि अब बुहारीको, अब बुढीको भन्दा पनि अहिले त छोरीको माया लाग्छ, नातिनीको माया लाग्छ। अनि भन्छ नि साउको भन्दा ब्याजको बढी माया लाग्छ भने जस्तै अब नातिनीको माया लाग्यो होला, छोरीको माया लाग्यो होला, रुनुभयो। त्यो ठाउँ आफ्नो ठाउँमा छ होइन, माया लाग्छ, रुनुहुन्छ। तर अनि एक वचन पनि नबोलिकन नसोधिकन बुहारी चाहिँ गयो भनेर रुनु भएको रहेछ बुवा चाहिँ। अनि त्यो कुरामा चाहिँ मलाई एकदमै चित्त दुख्यो कि मैले चाहिँ बिहानबाट नै सोध्नु भएको, सोधेको नै हो मैले चाहिँ सबैजनालाई। अनि सबैजनालाई थाहा पनि थियो म यहाँ आउँछु भनेर, किनभने नत्र यत्रो जात्रा हेर्नको लागि चाहिँ म एक्लै घरबाट निस्केर त आउँदैन साथीहरू। मलाई चाहिँ माथिबाट बहिनीहरूले पनि लिन आएको नै हो। अनि बहिनीहरू पनि आएको सबैलाई थाहा छ। अनि म एक्लै घरबाट निस्केर आएको भए बहिनीहरूलाई त्यो दुई दुईटा डोको भरि कटार कसले हालिदियो, आमाले नै हालेर पठाइदिनु भएको हो घरबाट। अनि नसोधिकन निस्केको यस्तो उस्तो भनेर रुनु भएको रहेछ। त्यो कुरामा चाहिँ मलाई एकदमै चित्त दुखेर होइन किन भन्नुभयो भनेर अनि कस्तो नराम्रो लागेछ क्या मलाई त। मलाई यत्तिकै नहुने कुरा गर्नुभयो भने मलाई त रिस पो उठेर आउँछ हो, जोसुकै भए पनि। अनि अब यस्तो हो नि त, अब यसरी सामाजिक सञ्जालतिर आइसकेपछि होइन सोचेर सम्झेर बोल्नु पर्छ। सामाजिक सञ्जालतिर आइसकेपछि सानो सानो कुराको पनि ध्यान दिनुपर्छ होइन। सानो सानो कुराको पनि अब सबैजनाले चासो गरिरहेको हुन्छ नि त, अब यस्तो उस्तो भनेर। सो अनि ए बुहारी त यसरी एक वचन नबोलिकन नसोधिकन कहाँ गयो गयो, म आउँदा त छैन रहेछ नातिनी पनि बुहारी पनि भनेर बुवा रुनु हुँदाखेरि त तपाईँहरू सबैजनालाई नराम्रो लागि नै हाल्छ, किन होला त्यसरी गएको मुना भनेर होइन। तर साथीहरू यस्तो हो कि म चाहिँ बिहानदेखि नै सबैजनालाई थाहा थियो, अनि म जान्छु भनेर पनि थाहा थियो नि त। अब नातिनी बुहारीलाई भेट्नको लागि त अनि बुवा पनि घरमा हुनु पर्यो नि त, जान्छु भनेर त थाहा थियो नि त बुवालाई पनि। अनि बुवा चाहिँ गाउँतिर जानुभयो त्यतिखेर चाहिँ म निस्किने बेला चाहिँ गाउँतिर जानुभयो, अनि बुवा नै घरमा हुनुहुन्न थियो। अनि बिहान दिउँसो नै थाहा थियो नि त बुवालाई त, बहिनीहरू आएको थाहा थियो, सबै थाहा थियो नि त। अनि घरमा म माथि घरबाट माथि आउँदाखेरि चाहिँ आमा मात्रै हुनुहुन्थ्यो, आमाले नै सबै रेडी पारेर पठाउनु भएको त हो नि मलाई। अनि उहाँ चाहिँ नानीको बुवा चाहिँ मिटिङमा हुनुहुन्थ्यो, मैले हिजोको भिडियो पनि भनेको छ, घरमा कोही छैन, आमा मात्रै हुनुहुन्थ्यो, आमाले पठाउनु भएको मलाई चाहिँ। अनि बुवा चाहिँ उसको बुवा चाहिँ अनि मिटिङमा हुनुहुन्थ्यो नि त, मिटिङबाट मैले सोधेको हो, कल गरेरै सोधेर जान लागेको भनेर आएको हो नि त म। अनि बुवा त हुनुहुन्न थियो नि त, अनि कसरी भेट्नु त, सानो नानी ल्याएर राति राति आउनु त भएन बुवालाई कुरेर। अब बुवालाई थाहा थियो, अब बुवा आउनु भएन, अब म ट्याममा निस्केर आएँ, अब के गर्नु त, म नसोधी आएको त होइन, सल्लाह बिना यतिकै भागेर को आउँछ घरबाट होइन।
सो त्यही हो कुरा चाहिँ, मलाई एकदमै चित्त दुखेको कुरा चाहिँ त्यही हो। अब सामाजिक सञ्जालतिर त्यसरी यस्तो उस्तो भनेर रुँदै भन्नु हुँदाखेरि चाहिँ कस्तो नराम्रो लागेछ। मैले त्यस्तो त अहिलेसम्म कसैले केही गरेको पनि छैन। भनौँ भने मैले यत्रो दुई दुई वर्ष भइसक्यो बिहे गरेर, अहिलेसम्म मैले सासू ससुरालाई होइन शिर ठाडो गरेर समेत बोल्न सकेको छैन कि मैले एक वचन पनि लाएको छैन अहिलेसम्म। मैले सासू ससुरा मैले कसैलाई पनि के भन्न सक्दिनँ कि, तर मलाई सानो सानो कुरामा पनि चित्त दुखिहाल्छ, मलाई एकदमै मन दुख्छ अनि ठ्याक्कै रुन आउँछ कि मलाई चाहिँ फेरि मन दुखेर। अब माइत आउन पनि नपाउनु जस्तै भयो क्या मलाई चाहिँ। सो अबदेखि माइत साइत पनि आउँदिनँ जस्तो लागेछ मलाई त हिजो भिडियो हेरेर चाहिँ। अब माइतमा त यस्तो काम परेर आएको त हो नि, म सल्लाह बिना आएको पनि होइन। छोरी चाहिँ त्यहाँ खेलिरहेको छ। अब म चाहिँ एकछिनमा सबैजना रेडी भएर उता मन्दिरमा दर्शन गर्न पनि जानुपर्ने छ। त्यता चाहिँ जात्रा पनि अनि ऊ पनि छ, सबैजना जानुहुन्छ। अनि म त्यहीको लागि आएको हो माइत चाहिँ। यहाँ पूजा पनि थियो घरमा, सबैजनाले बोलाउनु भएरै आएको हो, मलाई लिन नै आएको हो। अनि घरमा पनि सबैजनालाई थाहा थियो म जान्छु भनेर पनि साथीहरू। अनि यो जात्रामा चाहिँ तल गाउँकोहरू चाहिँ कोही पनि जानुहुन्न भन्नुभयो। अनि म चाहिँ नगएको कति वर्ष भइसकेको थियो नि त मन्दिरमा। अनि त्यही भएर आज चाहिँ सबैजना माथिको चाहिँ जानुहुन्छ भनेर बोलाउनु भयो मलाई। अनि तल चाहिँ आमा पनि नजानु हुने रे। अनि बुवाले चाहिँ, बुवालाई सबै थाहा थियो नि त, अनि किन थाहा नहुनु हौ, थाहा थिएन, एक बजा नसोधी गयो भन्नुभएछ। अनि बुवाले चाहिँ भोलि बिहानतिर साथी भयो भने म पनि जान्छु भनेर पनि भन्नुभएको थियो कि। अनि बुवा पनि आउनुहुन्न, कोही पनि आउनुहुन्न, आज चाहिँ म यतैबाट जान लागेको, अनि मलाई चाहिँ जात्रा हेरेर भोलि लिन आउँछु भन्नुभएको छ नानीको बाउले। अब जाँदै जानु पख्नु न, कस्तो चित्त दुखिरहेछ मेरो, रिस पनि उठिरहेछ मलाई त। नचाहिने कुरा भन्दाखेरि त रिस उठ्छ हौ मलाई त। हिजो रातिको सबै कमेन्टहरू हेर्दाखेरि कस्तो रातभरि निन्द्रा नलागेर होइन, कस्तो नचाहिने कुरामा नराम्रो भन्दाखेरि त एकदमै मनै भत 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 पोलेर निन्द्रै नआएर किन यस्तो कस्तो नराम्रो लागेर होइन सोचेछु कि अबदेखि त माइत पनि आउँदिनँ जस्तो लागेछ मलाई त। यता आमा हुनुहुन्छ, नातिनीसँग खेल्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी जात्रा हेर्न जाने होइन त आमा?
जात्रा हेर्न जाने, अब रेडी हुन लाग्यो।
अनि म चाहिँ के को लागि आएको त है? जात्रा हेर्नको लागि होइन त?
जात्राको लागि।
अनि घरमा पनि पूजा थियो नि त?
पूजा थियो नि घरमा, अनि त्यही भएर बोलाएको नि।
तपाईँहरूले बोलाएर त आएँ म। अनि अब एक दुई दिन बसेर चाहिँ फेरि नातिनीसँग तपाईँहरू खेल्नुभयो। अनि एक दुई दिन बसेर जाँदाखेरि त नातिनीको याद आउँदैन तपाईँहरूलाई?
याद आउँछ नि है नातिनी।
छोरीको चाहिँ
छोरीको याद आउँछ है।
कान्छी के भन्छ, आरू है, आरू। मेरो कान्छी बहिनी चाहिँ याद आयो भन्दै रुन्छ के, नानी यहाँ राखेर एक दुई दिन राखेर घर फर्केर चाहिँ।
सानी आमा भन्छ, आरू भन्छ।
सानी आमा, छोरीको सानी आमा, अब म भोलि जान्छु पो, छोरीको सानी आमा रुन्छ अनि खाट हेर्दै यहाँ सुतेको थियो, मलाई याद आयो भनेर फोनमा रुन आउँछ। सबैजनालाई त्यस्तै हुन्छ क्या। अब नानीहरू, यस्तो सानो सानो बच्चाहरू सँगै खेल्ने, अनि घरमा हुँदाखेरि छुट्टै छुट्टै रमाइलो हुन्छ नि त। अनि नहुँदाखेरि, एक दिन नहुँदाखेरि त नरमाइलो लाग्छ, रुन्छ नै होइन। अब यता बहिनी आमाहरूलाई त नरमाइलो लाग्छ होला भोलिदेखि त, होइन त? ऐ सानो, अब हामी त नआउने अब माइत पनि। अबदेखि म माइत साइत नआउने आमा।
अब दसैँ नआएसम्म के आउने है क्या?
होइन, साँच्चीकै भनेको हो, म अब माइत आउँदिनँ। छोरी होइ, उसले पैसा खाएको जस्तो लाग्यो मलाई। अनि आमा, भाइ बुवाहरू चाहिँ कहिले फर्किनुहुन्छ त?
भोलि।
आज जात्रा हेर्नुको लागि आउनु भएको होइन?
आज जात्रा हेरेर भोलि फर्किने।
साथीहरू। अनि घरमा चाहिँ हाम्रो घरमा चाहिँ पूजा पनि थियो। मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ नि थोरै क्लिप्स रातिको, अनि सबैजनाले फुल वाच गर्नुभयो कि भएन थाहा भएन, तर मैले चाहिँ राति यहाँ आइपुगेर सानो क्लिप्स हालेको थियो पूजाको। त्यही हो, घरतिर चाहिँ अस्तिदेखि 3 दिन पूजा चलिरहेको थियो। म चाहिँ अन्तिम दिनमा आइपुगेँ पूजाको लागि। पूजामा चाहिँ बुवा भाइहरू पनि आउनु भएको थियो। अनि सबैजना अब आफ्नो काममा हुन्छ नि त, त्यही भएर अब फर्किनुहुन्छ बुवा भाइहरू पनि भोलि। आज चाहिँ म तेमालको जात्रा हेर्नको लागि जाँदैछु। यता बुवा हुनुहुन्छ, मामा हुनुहुन्छ, मेरो मामा, मेरो कान्छो मामा है उहाँ चाहिँ, अनि भाइ सबैजना जाँदैछ, आमा पनि, अनि उताबाट ठुलो मम्मीहरू हुन्छ, भाउजूहरू हुन्छ। अनि हामी चाहिँ अब निस्किन लागेको। यता उता चाहिँ अब धेरै प्याक हुन्छ नि त, त्यही भएर पानी पर्न पनि सक्छ, त्यही भएर छिटै जानुपर्ने हुन्छ। अब हामी चाहिँ जान लागेको।
तेमाल जात्रा पुगेपछि त्यहाँको सिन देखाउँदैन।
तर मलाई त्यहाँको अब पुरानो पुरानोहरू त खासै भन्न आउँदैन, अब बुवाले भन्नुहुन्छ अहिले एकछिनमा। जाँदै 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 सबै थाहा हुन्छ नि बुवालाई त है। अब तपाईँलाई त थाहा हुन्छ नि सबै। हो, ऊ त्यतातिर ढङ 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 ढ्याङ्ग्रो उ गरिसक्यो। अब झाँक्रीहरू सँगसँगै जानुपर्ने हाम्रो यताबाट।
यसपालि चाहिँ छैन,
यसपालि हाम्रो यहाँबाट भएन, नत्र हुन्थ्यो, पोहोर त भएको थियो दाईहरू सबैजना। अनि हाम्रो चाहिँ यसपालि झाँक्री छैन, उता पारीबाट छ। अब त्यतैबाट जानुपर्ने हुन्छ। ऊ पारी पुग्नुपर्ने छ मन्दिर चाहिँ, त्यहाँबाट छेकिरहेछ, त्योभन्दा नि पल्लो। जात्रा हेर्न गए, अब हामी लाग्यो जात्रामा जात्रामा। पछाडि पछाडि सबैजना आउँदै हुनुहुन्छ। ऊ पारी हेर्नु न, पारी त्यहाँ ठुलो मम्मीको आँगनभरि त्यहाँ कुर्दै हुनुहुन्छ हामीलाई। हामी अब लाइन, मेरो छोरी पछाडि पछाडि छ, मामासँग छोरी चाहिँ भाइसँग छ, अब बुवा अगाडि अगाडि। अब हामीहरू पानी पर्यो भने त बिजोगै हुन्छ, फेरि बाटो चिप्लो चिप्लो हुन्छ, त्यही भएर छिटो छिटो गएर अब मन्दिरमा त दर्शन गर्न पाउँछ कि पाउँदिनँ, कति प्याक हुन्छ नि मान्छेहरू। आमा। नाची नाची गर बाजेसँग। आमा, आमै नाचेको छ। ओहो, छोरी त नाच्यो। उसलाई कम त खुसी भइरहेछ त, फेरि बाहिरतिर जाँदाखेरि खुसी हुन्छ क्या एकदमै। अनि अहिले चाहिँ हामी यता कुरिरहेको छु। अब सबैजना सँगै जाने।
मेरो बहिनी ज्वाइँलाई एकदम सपोर्ट गर्नु होला है गाइजहरू, ल।
Thank you so much भन्छु है सबैजनालाई। अझ कहाँ उता पारी पुग्नु पर्ने छ, हामी त पुरै कुरेर। यहाँ ठुलो मम्मीलाई कुर्दैछु यताबाट। अब यहाँबाट गएपछि त टन्नै हुन्छ मान्छेहरू त उता उता। कस्तो देखिरहेको छ साथीहरू। छोरी चाहिँ अब आमाले बोक्नुहुन्छ, म यसरी भिडियो बनाउँदै हिँड्नुपर्ने हुन्छ नि त। फेरि छोरी मान्दैन, भैँसी देखेर उसलाई खुसी। लु, हामी चाहिँ गए, अब लागे। पछाडि पछाडि ठुलो मम्मी आउँदै हुनुहुन्छ। अनि अब हामी यताबाट यहाँबाट त्यसै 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 जाँदै पुग्नुपर्ने हुन्छ। अनि मेन अब आज चाहिँ मन्दिरमा खास गरी दर्शन गर्नुपर्ने हो, तर भिडभाड धेरै धेरै हुन्छ के, कहाँ कहाँदेखिको कुन कुन ठाउँदेखिको आउनुहुन्छ नि त। अनि आज चाहिँ प्राय झाँक्रीहरू आउनुहुन्छ, झाँक्रीहरू जात्रा। अनि खै नजाने। अनि स्पेसल आज चाहिँ, आजको जात्रा चाहिँ खास के हो भन्दाखेरि साथीहरू, अनि हाम्रो चाहिँ यो तेमालमा वर्षको एकचोटि हुन्छ यो भदौ पूर्णिमा, जनै पूर्णि भनिन्छ हो। यो चाहिँ अब वर्षको एकचोटि हुन्छ नि त, त्यही भएर एकदम स्पेसल स्पेसल। अनि हाम्रो चाहिँ यहाँ नारायणथान मन्दिरमा चाहिँ कहाँ कहाँदेखिको मान्छेहरू पनि आउनुहुन्छ झाँक्रीहरू दर्शन गर्नको लागि। के भयो? ए,
नानी बसेको।
त हाँसी पो रहेछ हौ। आउँदै गएर भनेको साथीहरू, अहिले त बाटोतिर हिँड्दैछु कि। हामी उता पारीबाट आयो, हाम्रो गाउँ नै छेकिसक्यो। अनि हामी त यता पारी आइपुगिसक्यो, अझै उकालो चढ्नु पर्ने छ। दाईहरू चाहिँ पछाडि बस्नुभयो, भाइ दाईहरू चाहिँ। अनि यता बुवा, ठुलो बुवा नि पछाडि बस्नुभएछ, ठुलो मम्मी, यता बुवा, अनि भाउजू, आमा, दाई त अगाडि जानुभयो नानी बोकेर। मेरो नानी चाहिँ अगाडि छ, खेल्दै खेल्दै हिँडिरहेको छ मेरो घरको तलदेखि। अनि अब सबैजना हो त्यहाँ माथि पुगेर अहिले सबैजनाहरू हेरेर आउनेछु। हाम्रो चाहिँ दुई घरको मान्छेहरू यति धेरै भएको छ है साथीहरू, 13-14 जना। हाम्रै घरको फ्यामिलीहरू चाहिँ 13-14 जना भएछ। अनि गाउँकोहरू पनि जानु भएको छ माथितिर। ठुलो मम्मीहरू हजुरआमाहरू चाहिँ अघि नै अगाडि अगाडि अब देउतालाई उ गर्नको लागि, के भन्छ, दर्शन गर्नको लागि। म त भ्याउँदिनँ नानीले गरेर, त्यहाँ कति प्याक हुन्छ अहिले। अब त्यहाँको त्यो अवस्था हेरेर हेर्नुपर्छ, दर्शन गर्नुपर्छ कि पर्दैन। ए ओहो, दर्शन गर्यो चाहिँ खाना खाएर आएर, खाना खाएर आएर दर्शन गर्नुपर्छ रे हो। खाना नखाइकन आउनु पर्ने, हामी चाहिँ दर्शन नगर्ने भनेर अब प्याक हुन्छ नि त, सानो नानी लगेर त भ्याउँदिनँ। अनि झाँक्रीहरू सँगसँगै गयो भने पालो दिन्छ अगाडि नै, हामीलाई त अब पालो पाउँदैन, माथितिरै पुग्नुपर्ने हुन्छ हामी। अहिले चाहिँ हामी यता डाँडामा आइपुग्यो नि तल, यो चाहिँ मेरो गाउँ भयो। अनि त्यो चाहिँ माइत। अहिले चाहिँ यहाँ डाँडामा आएर सबैजना तल छ, अनि माथितिर पनि हुनुहुन्छ, त्यो तलतिर पनि हुनुहुन्छ। म छु, मेरो छोरी सुतिसक्यो, छोरीलाई चाहिँ खोइ, ए छोरीलाई चाहिँ भाउजूले बोक्दै हुनुहुन्छ। हेर्नु न, हाम्रो एक जन्ती भइसक्यो यहाँ यत्रो। अनि गाउँ त्यति पारीदेखि आएर यहाँ डाँडामा आइपुगिसकेँ, अझै उता पारी पुग्नु पर्नेछ हामी त, पुरै त्यहाँ पर पुग्नुपर्छ। उकालोतिर हिँड्नलाई चाहिँ गाह्रो हुन्छ मलाई। मैले छोरी बोकेर हिँड्न सक्दैन यस्तो उकालोमा, त्यही भएर अनि भाउजूले बोक्दै हुनुहुन्छ नानी चाहिँ। अब त्यतातिर गएपछि त प्याक हुन्छ होला, यतातिर त हामी गाउँकोहरू मात्र भएर त्यस्तो उतातिर अब कतिको मान्छेहरू हुन्छ। मैले भिडियो बनाउन सक्छु कि सक्दिनँ, फेरि त्यतातिर मान्छेहरू टन्नै हुन्छ नि त। हामी अब पुग्न आँटिसक्यो यता पारी डाँडामा। हि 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 भनेर हाँसिरहेको छ त्यता।
भान्जीले खुसी लाग्यो।
भान्जी भदैनी पर्छ, मैले भदैनी पर्छ, फेरि भान्जी भन्यो भने मैले गाली खालाई, दाइको छोरीलाई भान्जी भन्छ यमुना भनेर। भदैनी हो। अनि सबैजना यतातिर हुनुहुन्छ। अनि यहाँ चाहिँ स्पेसल मलाई यहाँको के मनपर्छ भने अरू बेला खाएको भन्दा पनि अब जहिले काठमाडौँतिर दिनकै खाइरहेको हुन्छ, तर पनि आजको स्पेसल चाहिँ जेरी मनपर्छ मलाई। बच्चा बेला यो जात्रामा जेरी खानलाई कति आउँथ्यौँ हामी, त्यही हो नि आज पनि स्पेसल जेरी खाने हो, ल्याउने हो, प्रसाद नै त्यही हो हाम्रो यहाँको स्पेसल चाहिँ। अब यता त हाम्रो यति मालको सङ्ग्रेला होटेल, यहाँ माथि छ सङ्ग्रेला होटेल, एकदम चल्छ काठमाडौँको जस्तै डेन्जर छ। अनि हाम्रो यो तेमालमा चाहिँ होइन साथीहरू एकदमै ठुलो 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 अनि टन्नै छ क्या घुम्ने ठाउँहरू। अनि सबैजना टाढा टाढादेखि पर्यटन के के भन्छ त्यो मान्छेहरूदेखि सबैजना आउनुहुन्छ कि घुम्नको लागि। झन् आज त एकदम स्पेसल डे हो हाम्रो। अनि जात्रा हुन्छ, जात्रा। अब त्यो माथि रोडतिर पुगेपछि मात्र देखाउने छु, यो बाटोतिर त के देखाउनु, मान्छेहरूको भिड। जात्रा भनेको त्यही हो, मान्छेहरूको भिड, एकअर्कालाई हेर्ने जाने, हेर्नलाई जाने होइन त हामी। आयो रोड चाहिँ उहाँ माथि छ, अब रोडमा पुगिन्छ हामी। यहाँ चाहिँ यस्तो भइरहेको छ है साथीहरू, हेर्नुहोस्। अब जात्रा भनेको यही हो आजको चाहिँ। यतातिर मलाई लाज लाग्यो हौ भिडियो बनाउनको लागि, त्यही भएर हो बनाउनु पाइनँ। मन्दिर चाहिँ ऊ त्यहाँ माथि नै पुग्नु पर्ने छ अझै, यो त भर्खर स्टार्टिङ भएको हो। सो अझ कति धेरै प्याक हुने मान्छेहरू, यसपालि चाहिँ त्यति साह्रो छैन रहेछ। अब तलतिर जान्छ यहाँ हेर्नु होला। जेरीको दोकान हेर्नु है साथीहरू, यतातिर कति धेरै कति धेरै रहेछ।
अहिले हामी चाहिँ फर्किँदै खानुपर्छ किनेर, नभए अघि नै त जुडो गरेर आइसक्यो, के काम खायो भने भए पनि अब अहिले एकछिन पछि मात्र खानुपर्छ। स्पेसल जेरीहरू पाक्दैछ यतातिर। अनि अब जानुपर्ने हुन्छ। त्यहाँ माथि हो, त्यहाँ माथि हो मन्दिर चाहिँ। अब त्यता जानु त सकिँदैन भए पनि यता साइडतिर मान्छे हराए यतातिर। अहिले यहाँ यस्तो भिड भइहाल्यो, मेरो छोरी पनि हराउन सकिन्छ क्या। मेरो छोरी यता छ, यता ठुलो मम्मीहरू चाहिँ कहाँ जानुभयो भनेर त अगाडि आउनुभएछ। यहाँ पो आउँदै हुनुहुन्छ यता। तिमीहरू कहाँ गएको नि? ल जाउँ, अब माथितिर जानुपर्ने हुन्छ। छ्या, कति धेरै हल्ला प्याक भयो क्या, त्यही भएर भिडियो बनाउनु अप्ठ्यारो। म चाहिँ अब सरर एकचोटि देखाउने मात्रै छु, यतातिर बनाउनलाई गाह्रो हुन्छ मलाई। सो हेर्नु होला तपाईँहरू, बौद्ध हाम्रो बौद्ध सिंह। यहाँ चाहिँ हुँदैछ यतातिर। ए बुवाहरू चाहिँ उतातिर रहेछ। अब यतातिर नाच्दै हुनुहुन्छ झाँक्रीहरू माथितिर। त्यता माथि जङ्गलमा है मन्दिर चाहिँ, अनि यतातिर हुन्छ। हामी चाहिँ यहाँ हाम्रै गाउँको झाँक्रीहरू टन्नै आउनु भएको थियो यता पारिपट्टिको, माथि मन्दिरमा गएको जस्तो लाग्यो, तर छैन रहेछ। ए यहीँ छ जस्तो लाग्यो। यतातिर झाँक्रीहरू टन्नै छ। कता कता चाहिँ देखाउनु। यतातिर चाहिँ डम्फु सेलो, डम्फु सेलो हुँदैछ साथीहरू। यहाँ चाहिँ अब यस्तै यस्तै हुन्छ। अब सबैजनाले प्रायः अब देउतालाई झाँक्रीहरूलाई मान्दैन नि त, अहिलेको समयमा अन्धविश्वास लाग्छ होइन। त्यही भएर अब हाम्रो यो तेमालमा चाहिँ हेर्नु है, आज चाहिँ यति धेरै झाँक्री झाँक्रीहरू छ। अनि यता डम्फु सेलो पनि चलिरहेको छ। अब यता पनि सुरु हुन आँटिसक्यो, खाजा खाँदै हुनुहुन्छ। यो चाहिँ यता साइड चाहिँ हाम्रो गाउँकोहरू। यता चाहिँ अब दर्शन गरेर घर फर्किने टाइम भइसकेको छ। Oh my God.
टाइम लाग्यो किन झ्याउ पनि लाग्यो यतिकै बस्नलाई। अब हामी चाहिँ यतातिर फर्केर अब यतातिर के के चिन्ह किन्ने हो हेर्नु पर्ला। त्योभन्दा पनि अब जेरी चाहिँ किन्नुपर्छ, जेरी किनेर जानुपर्ने छ, स्पेसल जेरी किन्नुपर्ने छ यहाँमा। ओ नानीलाई खेलाउन किनौँ भने नानीले खेल्दैन अहिले नै, के खेलाउन किन्नु। सबैजना फर्किँदैछ, यतातिर आउँदै हुनुहुन्छ बुवाहरू हुनुहुन्छ। म उ त्यो चाहिँ किन्नुपर्ने छ। अब म चाहिँ यहाँ जेरी किन्नु पर्यो यतातिर। मेरो छोरीलाई भोक लाग्यो, निन्द्रा लागेर यस्तो गाह्रो भइसक्यो मेरो सानोलाई। अब म जेरी किन्ने हो, म यहाँ जेरी किन्नु पर्यो। कतापट्टितिर पाइन्छ पाक्दै पनि रहेछ त।
350।
350 है, 350 केजी है जेरीको। तर स्पेसल आज हो, अब जति भए नि खानुपर्छ। हाम्रो यतातिर झाँक्रीहरू फर्किँदैछ, सँगसँगै जानु पर्ने हुन्छ हामी पनि। एकदम मिठो हुन्छ जस्तो लाग्यो जेरी चाहिँ किन्नु पर्यो।
आधा केजी आधा केजी राखौँ त। आधा केजी हजुरलाई?
1 केजी है, 1 केजी ल, 1 केजी।
राम्रो
तातो तातो रहेछ। अब हामी चाहिँ फर्कियो यहाँबाट। आमामा मेरो छोरी यस्तो रुँदैछ कि यतातिर मात्रै छ, अब मान्छेहरू पनि खाली खाली भयो। हामी चाहिँ सबैजना फर्के फर्के। मेरो कपाल हेर्नु न, कपाल पनि कस्तो भइरहेछ। आयुमा एकदमै घाम लागेर यहाँ गोरुसँग झुस्किरहेछ मेरो छोरी। आमा बाबा ए खोइ त युनाहरू त कहाँ पुगिसक्यो। यता आमा चाहिँ अब भाँडा पखाल्दै हुनुहुन्छ आमाले चाहिँ। अनि हामी चाहिँ जात्रा सात्रा सकेर पनि आएँ हिजोको चाहिँ। अनि राति परेर मैले चाहिँ भिडियो बनाउन पाएन हिजो चाहिँ, मेरो मोबाइलमा चार्जै सकेको थियो कि, त्यही भएर अनि फर्केर आउँदाको चाहिँ भिडियो बनाउन पाएन। एकदमै एकदमै रमाइलो भएको थियो मलाई चाहिँ सबैजनालाई। अब सबैजना सँगै जाँदाखेरि त एकदमै रमाइलो नै हुन्छ। अनि जनै पूर्णिमा तेमाल जात्रा चाहिँ एकदमै रमाइलो पनि हुन्छ सधैँभरि होइन। तर पोहोरको पहिला पहिलाको जसरी मान्छेहरू चाहिँ खासै थिएन, भए पनि एकदमै रमाइलो भएको थियो। यदि तपाईँहरू आउनु भएको थिएन भने तपाईँहरू पनि आउनु होला अर्को वर्षतिर, एकदमै रमाइलो हुन्छ। अनि फुल वाच गरिदिनु होला, तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई, बाई बाई।